यहाँको भ्यूहरू चाहिँ जहिले यस्तै भइ हुनुपर्ने हो क्या, अनि चाहिँ आनन्द युरोपको भाइब्स आउँछ क्या। अब यो सबै हटाइसकेपछि यहाँनिर केही पनि हुँदैन, सुक्खो एउटा घोडा हुन्छ, त्यति नै हो, हेर्नु लायकको केही छैन। यहाँ पेलेहरू यता हिँडिरहेको छ नि हो, के बेच्दै।
ए मलाई नि सिकाउन कान्छी। यस्तो गर्छ नि हामी त फ्ल्याट।
मान्छे होइन, यो पम्पले हो क्या हावा।
मान्छे छ नि भित्र।
मान्छे छैन?
छ, मैले देखेको अहिले।
ए होला छैन। ए यसले थिच्दै यो टेम्परेचर उ गर्दा रहेछ, आइस बनाउँदा रहेछ चिसो। जाउँ हानिदिउँ, चार पाउले टेक्दियो भने कुद्यौँ न त गएर। एक राउन्ड हानेको छ नि त ऊ।
उता
ओ यहाँ हेर मान्छे कति छ, यताको र उताको फाइट खेल्यो भने कुनले जित्छ हौ? लाई स्वागत गर्दै यहाँनिर एकदमै यहाँ छ नि हौ भव्य र रव्य भनेको।
आमाम त्यहाँ पो रहेछ राम्रो।
यो यहाँ भित्र झन् यति राम्री राम्रीहरू छ है। हट वाइन अरे यहाँ चाहिँ मजाले पानीलाई सजाएर। हेलो हेलो साथीहरू, welcome back to my new video. आज चाहिँ अब मैले बेलुका रातिदेखि चाहिँ नाइटदेखि भिडियो स्टार्ट गरिरहेको छु। धेरै दिनपछि भिडियो स्टार्ट गरिरहेको छु, किनभने आज यहीँ बाहिर यसो घुम्नको लागि चाहिँ बाहिर निस्किँदैछु। हामी पछाडि ब्याकग्राउन्डमा साथीहरू देख्नुहुन्छ होला। आज चाहिँ किन निस्किरहेको छु भने चाहिँ अब यहाँ भनेको चाहिँ अब यहाँ युरोपमा चाहिँ मेन चाड जस्तो यो अब क्रिस्चियन चाहिँ क्रिसमस आउन आँटेको छ। क्रिसमस आउनु त लगभग अझै एक महिना जस्तै छ, तर यहाँ चाहिँ अब एक महिना अगाडिदेखि नै भव्य रूपमा चाहिँ अब मनाइरहेको होइन, हरेक कुराहरूलाई चाहिँ स्टार्ट गरिरहेको छ होइन। अब सबै कुराहरू अगाडिदेखि नै म्यानेज गरिरहेको हुँदो रहेछ होइन, देखाइरहेको अथवा जताततै नेपालमा अब तिहारमा जस्तो लाइटहरू झिलिमिली हुन्छ जहाँ होइन, सहर बजार गाउँ सबैतिर त्यस्तै यहाँ पनि अब एक महिना क्रिसमस आउनु अझै एक महिना छ र पनि अगाडिदेखि नै सबै कुरा एकदमै। अब यहाँनिर हाम्रो गाडी आइसक्यो, हामी चाहिँ अब जाँदैछौँ जाग्रेब। हाम्रो बस आइसकेको छ 263। हामी जाँदैछौँ। अहिले रातिको 4:30-5 बज्न आँट्यो। हामी जाँदैछौँ, भित्र पसल पनि हुन्छ। भित्र त आन्यानो छ, आनन्द। जहिले यही बस्न परिँदो रहेछ नि। हो बाजी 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 बाजी। भित्र चाहिँ एकदम न्यानो छ, बाहिर एकदमै -1-2 छ माइनस, भित्र चाहिँ केही हल्का झर्दा आराम छ। र म एकैचोटि तपाईँहरूलाई पर पुगेर बाटोको भ्यूहरू देखाउँदै जानेछु र परको भ्यूहरू मजाले आज देखाउनेछु। जाग्रेब घोडे पार्क यताउता साइड घुमिन्छ, सबै कुराहरू देखाउनेछु। हाम्रो देशकीहरू यहाँनिर पछाडि बसिरहेछ। के छ हौ देशकीहरू? ओ देशकीहरू के हो, नयाँ नयाँ छ त हौ साइला, के हो नयाँ नयाँ छ त नि मालपानीहरू। हाम्रो एम सर के छ, मनिष के छ? मनिष त दुईचोटि आज सिटी घुमेर आइसक्यो, हामी भर्खर एकचोटि जाँदैछौँ। हामी चाहिँ अहिले अब डुबेकमा आइसक्यौँ। डुबेकबाट पनि बसबाट ओर्लेर मेट्रोमा चढिसकेको छौँ। ए मेट्रोमा चाहिँ अब हाम्रो यहाँ साइला, हाम्रो साथीहरू यता अगाडि छ, म यहाँ छु। अब यहाँदेखि लगभग लाग्छ 40 मिनट जस्तो लाग्छ जाग्रेब घोडे पार्क पुग्नलाई चाहिँ। अब स्टेसनै पछि रोकिन्छ यो मेट्रो चाहिँ, त्यही भएर चाहिँ अलिकति टाइम लाग्छ। डाइरेक्ट जानु भने त 20 मिनट जस्तोमा पुग्छ, ट्याक्सीहरूमा जानु भने त त्यति पनि लाग्दैन। अब यो मेट्रोहरूमा चाहिँ अलिकति टाइम लाग्छ, स्टेसनै पछि मान्छे झर्दै ओह्राल्दै जाँदाखेरि टाइम लाग्ने भएपछि आज चाहिँ हामी नाइटको भ्यू हेर्नलाई अब यहाँ भनेको एकदमै युरोपमा चाहिँ चाड अब हाम्रो दसैँ तिहार जस्तो क्रिसमस चाहिँ यहाँ चाहिँ अब हाम्रो यो एकदमै ठुलो चाड हो, यहाँको फेस्टिभल भनौँ न, यहाँको फेस्टिभल हो। त्यही भएर चाहिँ सबै एक महिना अगाडिदेखि सबै कुराहरू तयारी गर्दा रहेछ। त्यही भएर चाहिँ रमाइलो हुन्छ भनेर चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई म देखाउने छु हाम्रो आजको। मैले धेरै टाइम पछाडि भिडियो स्टार्ट गरिरहेको छु, किनभने हाम्रो अब काम प्लस जाडो छ, त्यही त अब बाहिर निस्किनु पनि जाडो एकदमै छ, निस्किनुलाई भ्लग बनाउनलाई गाह्रो हुन्छ। अनि कामले गर्दाखेरि पनि हो, एक त बिजी भएर अब जति सक्दो बाहिर निस्किँदाखेरि भिडियोहरू बनाएर म अपडेट गर्ने कोसिस गर्छु।
हो त्यही हो। त्यो भएर यो भिडियोलाई पनि एकदम तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नु होला होइन। तपाईँहरूलाई म यहाँको भ्यूहरू मजाले आज देखाउने छु। जहिले यहाँनिर चाहिँ यस्तै भाइब्स हुनुपर्ने हो क्या, जहिले यो यहाँको भ्यूहरू चाहिँ, यहाँको भ्यूहरू चाहिँ जहिले यस्तै भइ हुनुपर्ने हो क्या। अनि चाहिँ आनन्द युरोपको भाइब्स आउँछ क्या। अब यो सबै हटाइसकेपछि यहाँनिर केही पनि हुँदैन, सुक्खो एउटा घोडा हुन्छ, त्यति नै हो, हेर्नु लायकको केही छैन। अब अहिले यो यसरी सजावट हुँदाखेरि मात्रै एकदम रमाइलो देखिने रहेछ होइन, देखिने हो यहाँको यो सेन्टर भनेको। यिनीहरू सबै हटिसकेपछि भनेको केही हुँदैन, यो ठाडो रुख हुन्छ, बिल्डिङ हुन्छ, एउटा घोडा हुन्छ, त्यो बाहेक केही नै हुँदैन। एक्सपेक्ट गरेको हुन्छ नेपालबाट आउँदाखेरि, विदेश आउँदाखेरि, क्रोएसिया आउँदाखेरि कस्तो होला भनेर। ओ यो सिकाउनेवाला नै यहाँ यो पुरै यहाँको टेम्परेचर यहाँ दिँदो रहेछ, त्यो भएर जमिराख्दो रहेछ। थिच्नु आउँदैछ जस्तो छ यहाँनिर चाहिँ। यसलाई के गर्छ, यसलाई यो थिच्दो रहेछ यो। ए यसले थिच्दै यो टेम्परेचर उ गर्दो रहेछ, आइस बनाउँदो रहेछ, चिसो यसरी चिल्लो बनाउँदै जाँदा चाहिँ पानी। अब यो जम्यो नि त फेरि यो अलिअलि यसरी खेल्दा खेल्दा यस्तो उठ्दो रहेछ, त्यस पछाडि त्यसले थिच्दै आएपछि आइस बनिने झन् थिचेर हुँदो रहेछ क्या। कताको टोलीहरू यहाँनिर बक्सहरू, टिकटकरहरूलाई चाहिँ यहाँनिर राम्रो रहेछ। कता गयो मेरो पार्टनरहरू नै हरायो, मलाई छोडेर गयो। अहिले बोकहरू त परै रहेछ हौ, केही छैन रहेछ खासै। जागिर लिपि हान्नुपर्ने हुन्छ। ए मेरो पार्टनरहरू त यहाँनिर फोटो सेसन हुँदो रहेछ, अनि कहाँबाट आउँछ अनि? केही देखिँदैन त हौ, उज्यालो भनेर आयो झन् अँध्यारो अँध्यारोमा ठाउँमा पुग्यो त हौ। यहाँ म्युजिक बजिरहेछ फेरि। भ्लग बनाउने त माहौलै छैन, म्युजिक बजिरहेछ, कहाँबाट अनि बजाउनु?
होइन अलिअलि अँध्यारो नँध्यारो
यहाँ के अँध्यारो, यता जाउँ न अब। सरी, यहाँ गएर खेलिदिउँ के हो?
5 युरो।
5 युरो अरे? कसले भने 5 युरो?
मनिषले।
ओ यहाँ गेम हुँदो रहेछ फेरि।
कसको?
को कसको हो?
अर्जेन्टिना।
बार्सा जस्तो छ। जाउँ हानिदिउँ, 4 पाउले टेक्दियो भने कुदिउँ न त गएर। एक राउन्ड हान्ने रहेछ नि त ऊ, उता पर वरिपरि रहेछ नि त राउन्ड हान्ने।
मनिष सोध्यो नि।
गएर खेलिदिउँ, खेलिदिउँ गएर।
फ्रीमा।
जुत्ता त लिनु पऱ्यो नि, जुत्ता लिनुको लागि त अब यो जाउँ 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 हानिदिउँ। एक राउन्ड हान्नुपर्ने हुन्छ अब मेलामा। हामी अब क्रोएसियाको मेलामा घुम्दैछौँ, हराउन सक्छौँ यहाँनिर। यत्रो भिडमा हरायौँ भने भेटिँदैन है साथीहरू। हो यहाँनिर के पाक्दैछ है? ओ बोक बोक
खानेकुरा खाऊ न, हामी त खाना खाएर आएको, त्यही भएर अलिक प्याक सरेको हो कि। तिमी खाऊ न, खाऊ न।
खायो खायो, हान्यो हान्यो। हो यति राम्री राम्रीहरू छ यहाँनिर। हो यहाँनिर के पाक्दैछ? ससेस ससेस खायो नि हौ ससेसहरू खायो खायो। यहाँ पनि छ, जहाँ पनि ससेसै मात्रै पाकिरहेछ त हौ। खायो नि हौ बर्गर, कता गयो बर्गर? खायो नि हौ, 10 युरो त अनि।
Jel ti možeš posvijetlit meni iza? Jel imaš mobitel?
हँ मनिष, स्यान्डविचहरू यहाँ खाँदा भयो त अनि। इग्लु यति राम्री राम्रीहरू छ यहाँनिर है। यो यहाँभित्र झन् यति राम्री राम्रीहरू छ है। हट वाइन अरे, हट खायो नि हौ एउटा एउटा वाइन एक एक ग्लास। पाइला एक एक गिलास वाइन हान्यो नि ऊ हिउँ त यहाँ परेको रहेछ, कहाँ पऱ्यो कहाँ पऱ्यो भन्थ्यो, यहाँ रहेछ नि हौ परेको हिउँ। यो त ऊ आइस उ गरेको हिउँ जब बनाएको। खोइ यहाँनिर हेरिदिउँ हामी। ए यहाँनिर त के हिउँ बनाएर रहेछ नि त आइस।
यो हिउँ
अँ मजाले स्नो चाहिँ यहाँ पारेर चाहिँ एक राउन्ड हान्नुपर्ने रहेछ। खेल्नु मन लागिरहेछ हौ यो छैन,
के हो यो? आउँछ को आउँछ, को आउँछ यहाँबाट?
यहाँ त आउँदैन, उता रहेछ, अहिले बन्द गरेको।
ठेलठाल गऱ्यो नि।
अघि त एक राउन्ड हान्दै थियो
अनि हिउँ यत्रो जमेको के त सबै ऊ भएको के बन्द गरेको छ नि, कहाँ आउँछ
यहाँ। जमेको यो थिचेको हो क्या, सबै पेलेर मजाले बनाएको आइस गरेर।
पारेको नि यो त। अनि
हो यसरी जाउँ न एक लट हानिदिउँ हौ।
कहाँ
यो
आउँदैन नि त। अनि म भरे
किन आउनु हौ, यो बार पक्रिँदैन हौ।
लु जाउँ, लु जाउँ भरे हेर्नेले त यता हेर्नु त वर्ल्ड कप खेले जतिको हुन्छ त।
अँ
अनि हेर्नु न, हेर्नु त राम्रो
यता नआउनु। ए अनि भ्लग बनाउनु परेन साइला?
अनि यो मोबाइल समात्ने कि यो भर ढले
अनि कहाँ ढल्छ हौ? ऊ हेर नि त, उनीहरू त ढल्दैन हौ, हामी ढल्छौँ।
कहाँ यो च्याम्पियनहरू पक्रेर नि हो।
होइन,
अनि
अनि बार पक्रिँदैन हौ, त्यो बार के को लागि हो त? ऊ
यिनीहरूलाई भनौँ न। ए मलाई नि सिकाउन कान्छी, यस्तो गर्छ नि हामी त फ्ल्याट।
गयो कान्छी त सरर साइली भन्दै। यत्रो छ त्यसको पनि है, यसको त चक्का हुँदैन नि त।
यो ल
हेट, एउटाले चाहिँ पैसाकै मात्रै टेन्सन हुँदो रहेछ हौ जे कुरामा पनि।
होइन सोध्नु पर्ने हुन्छ त।
हेट
होइन जाने नि, जाउँ लु। लु यम दाइ तपाईँ जानु न। लु अँ क्यामेरा लु हामी लु म क्यामेरा लिन्छु।
ल यत्रो ग्राममा त एक दुईजना लडाइन्छ होला नि हौ, लडेर
कहाँ हो लडाइँ जान्छ
गुडुम लडाइदिउँ न अनि के भएको छ?
यसलाई सोधेँ म सोधेँ। के भन्छ?
हामी चाहिँ अब लाग्दैछौँ अर्को घोडे पार्क, ठुलो घोडे पार्कतिर लाग्दैछौँ। यताको घुमिसक्यो, अब यताको माहौललाई चाहिँ हामीले हेरिसक्यौँ, खासै माहौल केही देखिएन। यहाँनिर यहाँको क्याफेहरूमा यसरी नै हो, यस्तैमा काम गर्ने यहाँनिर भनेको क्या।
यम त यसरी
हेर्न यहाँ मान्छेहरू यता त्यो मेला, यहाँ त जहिले तहिले मेलै हुन्छ त्यो ठाउँमा त होइन।
यता जाउँ, उता गयो केटाहरू यम गयो गयो यम गयो।
गीत बजेकोमा के जान्नु, त्यो मेला त हो त। अस्ति सधैँ उ भएकोमा त हो नि, अस्ति हामी निस्केको नि त। गीत बज्यो कि हिँडिहाल्ने। आइदिए कहाँ बिल्लो त हो, यो त ऊ रहेछ, ब्याच के भन्छ त्यसलाई, टाँस्ने स्टिकर। अब यहाँनिरबाट चाहिँ हामी प्रवेश गर्नुपर्ने हुन्छ भित्र। यहाँ चाहिँ लाइट दामी राखेर चाहिँ एकदमै भिड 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 भिड, लास्टै भिड। यता यो त वान वे जस्तो भइरहेछ बाटो पनि। अब छैन, मेरो भिडियो देखेर हाँस्दैछ, के रहेछ हौ यहाँनिर? कोर्सेनमा ल्याइरहेछ। ए पुलिटा
मेन घोडा, सानो घोडा खोइ
के जानु घोडा कहाँको?
अलि यता छ नि त।
अनि चाहिँ पुगेकै छैनौँ त हामी, जाउँ न त्यहाँ पुगेर आउँ न अब। ओ भिड हेर्नुपर्छ, भिड मान्छेहरूको के साह्रो भिड हो, के साह्रो भिड हो। अहिले हेर्नुपर्छ भिड, ओ मान्छेहरूको भिड हेर्नुपर्छ। अहिले कता हो हेर्नु होला, यहाँ लाइटहरू हेर्नु, यहाँ रुखमा यस्तो मजाले गरेको छ है। तर नेपालको जस्तो त्यो झलाक झिलिक झलाक झिलिक झलाक झिलिक हुँदैन होइन, एउटा कि लाइट सर राखेको हुन्छ, बलिराख्यो। नेपालमा चाहिँ धेरै। ओ यहाँ हेर मान्छे कति छ, यताको र उताको फाइट खेल्यो भने कुनले जित्छ हौ?
कहाँ हो खेला?
कताको धेरै छ, उस्तै छ हौ। उताबाट आउनेहरू बच्चाहरू धेरै रहेछ, हाम्रोपट्टिबाट धेरै ज्याङ्गो ज्याङ्गोहरू छु बच्चाहरू हेर खाँदी खाँदी भित्र छिराइ हुन्छ यो, भित्र स्वाट्टै छिराइ हुन्छ। यहाँनिर हामी आइपुगिसकेको छौँ अर्को अर्को ठाउँ आइसकेको छौँ हामी, अर्को घोडे पार्क। यहाँनिर यो भव्य 2000लाई स्वागत गर्दै यहाँनिर एकदमै यहाँ छ नि हौ भव्य र रव्य भनेको।
आमाम, त्यहाँ पो रहेछ रामदेव।
भव्य र रव्य। यता जाउँ, यहाँ फुलबारीतिर जाउँ। यहाँ बब्बालै भइरहेको रहेछ, तर यहाँ चाहिँ जोगिनु पर्ने हुन्छ, मेट्रो आइरहेछ। जाउँ पारी। खोइ साइला कहाँ गयो? आइदे आइदे, कहाँ गयो साइला त? यहाँनिर पुलिसहरू भर्खरको फुच्चेहरू पुलिसहरू यहाँनिर यो आर्टिफिसियल यो रुख लिएर, आर्टिफिसियल यो त उयो नै होला, ओरिजिनलै होला, लिएर यहाँ राखेको डेकोरेटको लागि। पुरै आइस साइस भइसकेको रहेछ, हिउँ परिरहेछ यहाँनिर। ए जाने हो, हामी घुम्दैछौँ, यहाँनिर घुम्दैछौँ। यहाँको भ्यू देखाउँछु, मलाई देखाउनु भन्दा पनि तपाईँहरूलाई म यहाँको भ्यू देखाउँछु। तर म्युजिक बजिरहेछ अलिकति, यहाँनिर पुरै हिउँ परिरहेछ। ओ दामी दामी, जताततै मान्छे चाहिँ। यता जाउँ, के हो यो? ओ दामी रहेछ यो, सिसा रहेछ। फोटो सेसनको लागि चाहिँ यहाँ सजावट डेकोरेट गरेर रहेछ। हामी यता जाउँ। हामी यहाँबाट गेटबाट छिरेर त अब यता जाउँ न, दृश्यहरू। म्युजिक बजिरहेछ। ऊ यता भालु रहेछ यता। ओ यो भालु त के हो, चल्ला रहेछ त आफै। ऊ भालु यहाँ, भालु भालु। ओ मान्छे होइन, यो पम्पले हो क्या हावा।
मान्छे छ नि भित्र।
मान्छे छैन
छ, मैले देखेको अहिले।
ए होला छैन, होइन हावा भरे जस्तो गरिरहेछ नि त।
पान्डा होइन कि भालु?
त्यत्रो मान्छे देखेन क्या भित्र।
अँ धेरै त्यहाँबाट हेरिरहेको रहेछ होइन, हावाले नि हावा पनि लगाइरहेछ अनि उसले पनि चलाइरहेछ क्या। ओ भव्य र सभ्यको साथ त्यहाँनिर हेर्नु यहाँ। जाउँ यतापट्टि, कता गयो? के गर्दैछ? के भयो? के रहेछ? जाउँ यता। म्युजिक बजिरहेछ, म्युजिक, त्यही भएर अलिकति भिडियोलाई। ऊ यहाँ पेलेहरू यता हिँडिरहेछ नि हो, के बेच्दै, के कन्सर्ट हुँदैछ कि के हो यहाँ? कता जाउँ? उता अगाडि जाउँ न बरु। उताबाट त्यस्तो निस्किँदैन, उल्टो आयो नि त हामी, उल्टो आयो नि त, उल्टो आइयो नि त, यताबाट चाहिँ यता निस्किनु पर्थ्यो। यहाँ चाहिँ मजाले पानीलाई सजाएर चाहिँ मान्छेहरू हेर्नु है, रातिको भ्यू तर मजाले लाइट लगाएर चाहिँ कलर एकदम मजाले आएर चाहिँ। 2025 न्यु इयर पनि आउँदैछ। न्यु इयर सँगसँगै क्रिसमस सँगसँगै न्यु इयरलाई चाहिँ भव्य स्वागत हुँदैछ यहाँनिर। Enjoy enjoy.